स्वागत छ दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भको साथमा म सुषमा छु र समय सन्दर्भ कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुने गर्छौं। आज शनिबारको दिन हो र शनिबारको बसाइमा भने हामी समय सन्दर्भभित्र कला, साहित्य, संगीत, विशेष गरी मनोरञ्जनको पाटोलाई जोड्ने गर्छौं। र आज हामीसँग गायिका निखिता थापा हुनुहुन्छ। उहाँको सांगीतिक यात्रा छोटो समयमा नै उहाँले जसरी सांगीतिक क्षेत्रमा एउटा राम्रो छाप बनाउनु भएको छ, एउटा आफ्नो पहिचान बनाउनु भएको छ र सांगीतिक क्षेत्रमा उहाँको यात्रा बढिरहेको छ, यिनै सन्दर्भलाई हामी कुराकानी गर्नेछौँ। दार्जिलिङमा जन्मी हुर्की उहाँ अहिले नेपालमा आफ्नो सांगीतिक कर्मक्षेत्र बनाएर अगाडि बढिराख्नु भएको छ। यो यात्रा कसरी अगाडि बढिराखेको छ र यो सँगसँगै उहाँको सोच के छ, सपना के छ संगीत क्षेत्रमा लागेर र उहाँले कस्तो पाउनुभयो त यो संगीत क्षेत्रको यो क्षेत्र, यो काम गर्ने ठाउँ, यसमा परिवेश कस्तो अनुभव गर्नुभएको छ, यिनै विषयलाई जोड्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद दिदी।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर। अब मैले जुन छोटो समय अवधि राखेँ, हुन तपाईँले गर्नुभएको साधना निकै लामो समयदेखि छ होइन?
हजुर हजुर। हजुर हो।
सानैदेखि घर परिवारदेखि तपाईँलाई सङ्गीतमा लाग्ने बाटो तपाईँले पाउनु भएको हो, तर यहाँ आएर तपाईँले जसरी एउटा पहिचान बनाउनु भयो गायिका निखिता थापा भन्ने, त्यो छोटो समयकै एउटा परिणाम हो।
हजुर हजुर एकदम। हजुर हजुर, त्यो अब छोटै समय भयो होला अरूहरूलाई हेर्दा चाहिँ। अब 3.5 नभए 4 I think 4 वर्ष जस्तो भएको समय आएको, अनि अरूहरूले त छोटो समय नै भन्छ।
हजुर। तर यात्रा धेरै लामो छ।
या त चाहिँ अब त्यस्तो नै भनौँ न।
त्यति बेला जब तपाईँले सुरुवातमा भनौँ सङ्गीतप्रति अभिरुचि राख्नुभयो, सङ्गीतमा लाग्छु भन्ने सोच्नुभयो, अरू त्योभन्दा पनि म गाउँछु, गायिका बन्छु भन्ने होइन, समग्रमा बुझ्दाखेरि त्यो बेलामा बुझेर लाग्नु भएको थियो कि अथवा रहरै रहरमा लाग्नु भएको थियो कि अथवा परिवारमा जहाँ तपाईँको बुवादेखि नै तपाईँलाई सङ्गीतमा लाग्न, बुवालाई नै पहिलो गुरु मान्नुहुन्छ तपाईँले, त्यो हिसाबले बुवाबाट बढी प्रेरित भएर सङ्गीतमा लाग्नुभयो कि त्यो चाहिँ कसरी तपाईँको सुरुवात भयो?
हजुर, एकदम एकदम। खासै बुवा पनि प्रोफेसनली चाहिँ सङ्गीतमा चाहिँ हुनुहुन्न, उहाँको प्रोफेसन अर्कै छ, तर आफ्नो रुचि भएर पनि हो, सबभन्दा अगाडि चाहिँ आफ्नो रुचि भएर हो। अनि त्यसपछि भए नि कहिलेकाहीँ आफूले कन्फिडेन्स हुँदैन कि अब म त्यस्तो त्यतिको राम्रो छु र यसलाई आफ्नो प्रोफेसन बनाउनु सक्छु र, तर अब कतिजनाको अब कतिजनाले प्रशंसा गरिदिनु भयो त्यही दौरान, अनि त्यो टाइमदेखि अब I think सानो उमेरदेखि नै मलाई लाग्न थालेको थियो कि अब सकेसम्म म्युजिकमै नै के गर्छु भनेर।
त्यति बेला कसको गीतहरू बढी सुन्नुहुन्थ्यो?
अब त्यस्तो धेरै होइन, म चाहिँ एक्चुअली जुन गीत नै सुन्थेँ, नर्सरी राइम्सदेखि सुरु गरेको मैले, अनि मुभीको गीतहरू लिएर, अनि मम्मी पापाले अब लता मङ्गेशकर उहाँहरूको गीतहरू धेरै सुन्नु रुचाउनुहुन्थ्यो। सो सबैको गीत सुन्दै सुन्दै हुर्केको, I think variety नै थियो म्युजिकको।
त्यसो यही भन्ने थिएन।
हजुर, यस्तै यही चाहिँ भन्ने कुनै पनि थिएन, फ्रिडम थियो।
हजुर।
हजुर
त्यति बेला तपाईँले अब सङ्गीत विषय पढ्नु पनि भयो नि त एउटा हिसाबले होइन, त्यो यात्रा गर्दै गर्दा पढेर आएकोको फाइदालाई कसरी लिनु भएको छ?
हजुर हजुर हजुर
किनभने सङ्गीत एउटा अभिरुचि बनाएर रहरमै गाउने, अहिले त भनौँ पैसा छ भने एउटा गीत रेकर्ड गर्ने अनि त्यसको भिडियो बनाउने, चर्चा कमाउने एकदम व्याप्त देखिन्छ नि अहिलेको परिस्थितिमा।
हजुर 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 एकदम। हजुर हजुर हजुर।
त्यो हिसाबले हेर्दा गर्दा तपाईँले पढेर आएको यही भिडमा आफू पनि मिसिएर काम गर्दै गर्दा आएको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
खासै भन्नुपर्दा चाहिँ होइन, यस्तो होइन, धेरैजनाको आफ्नो नेचुरल ट्यालेन्ट्सहरू पनि हुन्छन्, तर सकेसम्म सबैलाई नै क्लासिकल म्युजिक ट्रेनिङ लिएको चाहिँ त्यो एक प्रकारको एडभान्टेज हुन्छ, फाइदा हुन्छ भनेर चाहिँ मैले पक्कै देखेको छु। म र मेरो धेरैजना अब दिदीहरू जसले सिकेर आउनु भएको छ र जसले सिक्नु भएको छैन उहाँहरूको गीत गाउँदाखेरि धेरै डिफ्रेन्स थाहा हुन्छ जस्तो मलाई लाग्छ। सो सकेसम्म सिकेको राम्रो।
सिकेको राम्रो।
हजुर
हजुर। अब एउटा सोच भनौँ न, जो नेपाली गीत सङ्गीत क्षेत्रमा स्थापित कलाकारहरू, गायक गायिकाहरू भए पनि उहाँहरूलाई चाहिँ के हुन्छ भने भारतमा जाने, अझ भनौँ बलिउडतिर जाने, अनि त्यहाँ गएर राम्रो राम्रो हिन्दी गीतहरू गाउन पाए हुन्थ्यो, अरू कलाकारै भए पनि बलिउड फिल्म इन्डस्ट्रीमा प्रवेश गर्न पाए, गीत गाउन पाए, अभिनय गर्न पाए भन्ने हुन्छ नि।
हजुर हजुर एकदम एकदम एकदम। हजुर हजुर
तपाईँ त्यही ठाउँमा हुनुहुन्थ्यो दार्जिलिङमा होइन, त्यही परिवेशमा त्यहाँ धेरै तपाईँले मौकाहरू पाउनुहुन्थ्यो होला कि त्यहाँभन्दा यहाँ चाहिँ के सोच बोकेर नेपाल आएर तपाईँले यो ठाउँलाई चाहिँ आफ्नो साङ्गीतिक करियरको लागि एउटा बाटो बनाउनु भयो?
हजुर हजुर। खासै त्यस्तो होइन, बम्बेमा भए नि, तर त्यहाँ म्युजिक इन्डस्ट्रीमा छिर्नु गाह्रो नै छ हजुरले भन्नुभयो। तर सुरुमा चाहिँ मलाई यहीँ नेपालबाट नै आफ्नो करियर सुरु गर्छु भनेर चाहिँ विचार नै थियो मेरो। एज एन आर्टिस्ट अब मलाई जुन ठाउँमा ग्रोथ धेरै देखिन्छ म त्यही ठाउँतिर आकर्षित हुन्छु। अब त्यो यहाँ भए कि इन्डियामा भए, मलाई जहाँ अपर्च्युनिटी धेरै पाइरहेको छु, जहाँ मलाई लाग्छ कि मेरो आर्ट यतातिर गयो भने म यसमा धेरै सुधार लिएर आउन सक्छु, म अझै राम्रो आर्टिस्ट हुन सक्छु, अनि म त्यहीतिर आकर्षित हुन्छु। त्यसै अब त्यही क्रममा खासै भन्नुपर्दा चाहिँ म भेकेसनको लागि यता आएको थिएँ आफ्नो आन्टीहरूको घरमा। अनि त्यो टाइममा चाहिँ राजु निशान दाईले मेरो स्वर सुनेर एकदमै मन पराउनु भएको थियो। अनि उहाँले चाहिँ आफ्नो फर्स्ट मुभी थ्री लभर्समा आफ्नो एउटा गीत दिनुभएको थियो, जति छन् नामको। अनि त्यो गीत राम्रै चल्यो त्यो टाइममा। अनि मलाई अलिकति त्यो टाइममा यहाँ नेपालको म्युजिक इन्डस्ट्री बुझिरहेको थिएँ। अनि प्लस यहाँ मैले देखेको छु कि न्यू कमर्सहरूलाई धेरै नै ओपन छ इन्डस्ट्री, यस्तो छैन ट्यालेन्ट छ भने नोटिस गर्छ भनेर चाहिँ मैले नोटिस गरेँ। त्यही भएर चाहिँ यहीँबाट सुरुवात गरेको।
भनेपछि त्यहाँ अलि सङ्घर्ष बढी गर्नुपर्छ, त्यहाँ गाह्रो छ।
सङ्घर्ष, हजुर, सङ्घर्ष त त्यहाँ वर्षै लाग्छ, मान्छेहरूले आफ्नो लाइफ नै बिताइदिनुहुन्छ होइन। त्यहाँ चाहिँ फेरि स्टुडियोमा गीत गाउनुलाई पनि अब कि त कन्ट्याक्ट्सको थ्रु जानु पर्यो, यहाँ चाहिँ अब एटलिस्ट त्यस्तो छैन, ट्यालेन्ट छ भने मान्छेले आफै बोलाउँछ, सो त्यो पनि छ, सहज छ यहाँ।
अलिकति सहज भयो यहाँबाट तपाईँले आफ्नो सङ्गीत यात्रा फेरि अगाडि बढाउँदाखेरि।
हजुर हजुर हजुर, एकदम एकदम
पहिलोपटक नै तपाईँले फिल्ममा गाउनु पाउनुभयो।
हजुर, फर्स्ट चाहिँ फिल्ममै थियो।
भनौँ न, मान्छेलाई पार्श्व गायन चलचित्रमा गीत गाउने एकदम धेरै चाह हुन्छ, जो कलाकारहरू जो म्युजिकमा हुनुहुन्छ उहाँहरूको सपना पनि हुन्छ क्या एउटा पार्श्व गायक गायिका बन्ने।
हजुर हजुर हजुर, एकदम
पहिलोचोटि त्यतिखेर राजन निशानजी एकदम स्थापित उहाँ त होइन सङ्गीत क्षेत्रमा, उहाँले गाउने मौका दिँदाखेरि कस्तो लागेको थियो?
हजुर।
तपाईँले कुन गीत चाहिँ गाएर उहाँलाई इम्प्रेस पार्नुभयो?
होइन, त्यस्तो त्यो टाइम अब कुन गीत गाएर इम्प्रेस पारेको त्यो चाहिँ मलाई याद छैन, तर मैले गीत गाएको चाहिँ उहाँको जति छन् नामको गीत थियो, मिठो गीत थियो। अनि हो, उहाँले फर्स्ट टाइम मलाई याद छ, मैले प्रोनाउन्सिएसनमा अलिक गाह्रो नै हुन्थ्यो, किनकि ठ्याक एकदमै इन्डियाबाट आएको अनि त्यो कस्तो इन्डियन इन्डियन प्रोनाउन्सिएसन आउँथ्यो जाने, तर भयो नि, एक्सपिरियन्स एकदमै रमाइलो थियो।
नेपाली प्रोनाउन्सिएसन। त्यो गीतलाई थोरै गाएर चाहिँ रिमाइन्ड गराइदिनुहोस् न पहिलोचोटि तपाईँले।
हजुर। जति छन् खुसी मेरा दियो तिमीलाई जिउन सँगै, आफै भित्र लियो तिमीलाई, चल्छ मुटु केवल तिमीसँग, जल्छ यो मन जब हुन्न आफूसँग, जीवन यो रहुन्जेल देख्न पाऊ तिमीलाई। यस्तै थियो।
यस्तै गीत थियो हजुर।
हजुर, अलिअलि हल्का हल्का याद छ। हजुर
त्योभन्दा पहिला तपाईँ उतै रहँदा, दार्जिलिङमा रहँदा कुनै गीत रेकर्डिङ गर्नुभएको त्यो चाहिँ थियो कि थिएन?
हजुर। खासै म चाहिँ दार्जिलिङ चाहिँ अब मेरो मूल घर चाहिँ दार्जिलिङमा छ, तर म इन्डियाको धेरै ठाउँमा बसेको। अनि रेकर्डिङ सुरु गर्दा चाहिँ म मुम्बईमै थिएँ। अनि मुम्बईमा चाहिँ Timeless Shlokas from Morning to Night भन्ने एउटा क्लासिकल एल्बम थियो, अनि त्यसमा चाहिँ मैले गीत गाउने मौका पाएको थिएँ। त्यो मेरो फर्स्ट रेकर्डिङ थियो।
फर्स्ट चाहिँ तपाईँले उतै पाउनु भएको थियो मौका।
हजुर, उतै पाएको थिएँ। हजुर
हजुर। त्यसपछि तपाईँ यता आउनुभयो, त्यसपछि कन्टिन्यू तपाईँको यात्रा यहीँ नै अगाडि बढिरहेको छ।
हजुर हजुर, कन्टिन्यू।
तपाईँ सुरुमा त घुम्न आउनुभएको तपाईँले भनिहाल्नुभयो, त्यही बेलामा तपाईँले थ्री लभर्स मुभीमा गीत गाउनुभयो, त्यसपछि फेरि तपाईँ आफ्नो घर जानुभयो होला।
हजुर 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 हजुर,
घर गइसकेपछि के भयो फेरि?
एकदम।
अब म त नेपालै जान्छु गीत नै गाउँछु भन्दै गर्दा यहाँ त हिँड्ने गल्ली र बाटो पनि नयाँ छन् होइन, मान्छेको अनुहारहरू नयाँ छन्, भनौँ यहाँको परिवेश नयाँ छ।
हजुर हजुर, एकदम। हजुर, सबै नयाँ छ।
यस्तो ठाउँमा गएर म सङ्घर्ष गरेर सफल हुन्छु भन्ने कस्तो थियो?
हजुर।
परिवारले के भन्नुभयो त्यति बेला चाहिँ?
खासै परिवार त पहिलादेखि नै इन्करेज गरिरहनु भएको थियो। अब एज सच म्युजिक लाइनमै लग्ने हो भने कतैबाट चाहिँ सुरुवात गर्नै पर्छ, अनि तिमी डिसाइड गर केबाट गर्ने हो भने। अनि त्यो टाइम जब म यहाँ आएको थिएँ, त्यही जति छन् गीत रेकर्ड गर्ने क्रममा चाहिँ मलाई यहाँको इन्डस्ट्री चाहिँ एकदमै राम्रो लाग्यो। अनि हो, यहीँबाट सुरु गर्छु, आफ्नो अब एक्सपिरियन्स पनि हुन्छ, सिक्छु पनि धेरै कुराहरू, अनि त्यही सोच बनाएर आएको खासै भन्नुपर्दा।
परिवारले सहजै स्वीकार्नुभयो?
एकदमै सहज स्वीकार्नु भयो उहाँले, त्यस्तो केही प्रब्लम भन्नु भएन। उहाँले भन्नुभएको थियो सुरुमा तिमी जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, हुनु त भयो, तर ठिकै छ, त्यही धेरै कुराहरू सिकिन्छ।
पहिलो एल्बम तपाईँले निकिता भनेर आफ्नै नामबाट निकाल्नुभयो।
हजुर, अनि यसमा चाहिँ शब्द पुरै दिनेश अधिकारीज्यूको थियो र सङ्गीत हरि लम्साल दाईको, र एकदमै।
अब यो आफैमा एउटा भनौँ न राम्रो मौका होइन, दिनेश अधिकारीज्यूको शब्दमा पुरै एल्बम तपाईँको उहाँकै शब्दमा थियो, सोलो थियो उहाँको होइन, अनि त्यसमा हरि लम्सालज्यूको सङ्गीत, त्यो पनि उहाँले सोलो सङ्गीत दिनुभएको, अनि तपाईँको आवाज त्यो एल्बमभित्र थियो।
हजुर हजुर, एकदम एकदम। हजुर, डेफिनेटली। हजुर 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 हजुर
त्यो संयोग जुराउनको लागि त एउटा राम्रो सम्बन्ध, एउटा राम्रो बाटो चाहिन्छ, त्यहाँसम्म तपाईँ कसरी पुग्नुभयो?
हजुर हजुर। खासै मामा सनी लामा हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई सानै हुँदाखेरि, I think जब म यहाँ सानो हुँदाखेरि आइरहन्थेँ, मेरो सबै रिलेटिभ्सहरू यहीँ हुनुहुन्छ। अनि त्यो दौरान चाहिँ दिनेश अधिकारीज्यूसँग भेट भएको थियो मेरो, उहाँले चाहिँ म अङ्कलै भन्छु।
हजुर,
अनि त्यो टाइम भेट भएको थियो, अनि उहाँले मेरो स्वर सुनेर एकदमै मन पराउनु भयो। अनि त्यो टाइम म म्युजिक सिकि नै रहेको थिएँ सुरु सुरु भर्खर। अनि उहाँले भन्नुभयो कि राम्रोसँग सिक, अनि तिमी जब ठुलो हुन्छौ त फेरि आऊ है।
यो अलि अगाडिकै कुरा हो, यो एल्बम निकाल्नुभन्दा
अनि म हजुर धेरै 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 अगाडिको, म त्यो टाइम धेरै सानो थिएँ, I don't know, सायद 12-13 वर्षको थियो होला। अनि र राम्रोसँग सिक है छोरी, अनि तिमी ठुलो भएपछि चाहिँ म तिमीलाई आफ्नो एउटा गीत दिन्छु है भनेर एउटा गीत भन्दा भन्दा अब जब म फेरि उहाँकोमा आएको, अब ठुलो भएपछि त उहाँले फेरि सबै पुरा एल्बमै गर्ने जस्तो कुरा गर्नुभयो।
भएपछि
अनि आफूलाई चाहिँ अभियसली एकदमै खुसी थिएँ, त्यस्तो अपर्च्युनिटी कसले पाउँछ र भनेर एकदमै। हजुर, अनि हामीले निकिता एल्बम बनाउन थालेको थियो टाइमदेखि।
त्यसको गीत पनि राम्रो भयो।
एकदमै राम्रो भयो, स्पेसली त्यसको फर्स्ट टाइटल ट्र्याक सधैँ सुन्न पाउने चाहिँ एकदमै क्रिटिकली पनि एकदमै राम्रो एप्रिसिएसन पायो, इमेज अवार्ड्समा पनि जित्न सफल पायो। सो खुसी नै छु।
हजुर, भनेपछि त्यो एल्बम निस्केपछि चाहिँ एउटा पहिचान बन्न सफल भयो सङ्गीत क्षेत्रमा।
हजुर, एउटा पहिचान भन्नु त्यो एल्बम बन्दाखेरि पनि I think Hari Lamsal दाईले पनि एकदम भनौँ एकदम हेल्प गरिदिनु भयो। दिनेश अधिकारी ज्यूको त हेल्प छँदै थियो र स्टुडियोजहरूमा म जब काम गर्थेँ हाम्रो किरण कणेलज्यू, उहाँहरूले पनि धेरै धेरै सपोर्ट गर्नुभएको छ मलाई।
गर्नुभयो।
हजुर
हजुर, त्यो चर्चित गीत पनि अब थोरै तपाईँको निकिता एल्बम निकाल्दै गर्दाखेरि धेरैले मन पराउनु भएको गीत, त्यो गीत पनि सुनाइदिनुहोस् न अलिकति।
हजुर। सधैँ सुन्न पाऊ खबर तिम्रो खुसीको, धोएर जाऊ साथी, धोएर जाऊ साथी, मनमा भएन मिठो, मनमा भएन मिठो।
एकदम सफल गीत यो चाहिँ
हजुर हजुर, यो चाहिँ जस्ट धेरै धेरैले मन पराउनु भयो।
धेरैले मन पराउनु भयो।
हजुर
अब जस्तो गीत त तपाईँले गाइराख्नु भएको छ, तर अब अहिलेको परिस्थिति के भयो भन्दाखेरि गीत कतिवटा गायो भन्दा पनि जब भिडियो आयो भने नयाँ गीत आयो भन्ने किसिमको सोच बनिराखेको छ।
हजुर हजुर
कस्तो लाग्छ यो परिस्थितिले? किनभने गीत मात्रै रेकर्ड गर्दा त्यसले प्लस केही पनि नहुने कलाकारको जीवनमा, होइन?
हजुर हजुर
जब एउटा भिडियो रिलिज भयो भने चाहिँ ए रहेछ म्युजिकमा भन्ने किसिमको एउटा समय आयो कि गीत सुन्ने भन्दा पनि गीत हेर्ने भयो अहिलेको समयमा।
हजुर हजुर। अब त्यस्तै छ दी, अब भनौँ नि सुरुमा चाहिँ सायद रेडियो मात्र हुन्थ्यो, अनि सबैले अब सुन्नु रुचाउनुहुन्थ्यो त्यो बेला, किनकि उहाँहरूसँग धेरै अप्सन्स थिएन। अनि अब चाहिँ अप्सन्सहरू अझै बढ्दै आएको छ, टेलिभिजनहरू छ, हाम्रो युट्युबहरू छ, इन्टरनेट छ। इन्टरनेटको जमानामा अब मान्छेहरूले मात्र रेडियो सुनेर बसो पनि भन्नु भएन। एकदमै एकदमै मन पराउने उहाँहरूले मात्र I think रेडियोहरू सुन्नु रुचाउनुहुन्छ, अरू सबैले अब भिजुअल मिडियम चाहियो सबैजनालाई। अनि त्यो भएर पनि अब यो छ, त्यस्तै छ जमाना, अब हामी के गर्नु सक्छौँ र। हजुर, समयअनुसार चल्दै गर्नुपर्छ।
समयअनुसार चल्नै पर्यो। अब के छ त नयाँ, जस्तो नयाँ गीतहरू पनि हामीले देख्छौँ रिलिज भइरहेको हुन्छ, भिडियोहरू आइराखेको हुन्छ, यसमै सन्तुष्ट हुनुहुन्छ कि होइन अब मैले एउटा यस्तो गर्नुपर्छ धमाकादार, मेरो मभित्र भएको प्रतिभालाई अझ राम्रो बनाउनको लागि भन्ने त्यस्तो सोच के राख्नु भएको छ?
हजुर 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 हजुर। सोच चाहिँ त्यस्तै छ अब हामी अब यति क्लासिकल सिकेर आएको, अब त्यो क्लासिकलमा पनि के गर्नु पाएको भए कि त त्यसले के कन्ट्रिब्युसन यहाँ दिनु पाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि त्यसैमा चाहिँ म एक दुईवटा सङ्ग्स पनि वर्कआउट गरिरहेको छु, क्लासिकल बेस्ड एउटा एल्बममा नै पुरा इन्टायरली वर्कआउट गरिरहेको छु। अनि धेरै प्रोजेक्ट्सहरू छन् अब अपकमिङ, आफै कम्पोज पनि गर्नु स्टार्ट गरेको छु मैले हल्का, र त्यो बाहेक मुभिजको गीतहरू धेरै छन्। सो त्यस्तै हो दिदी अब।
त्यो मुभीको कुराहरू गरौँ न, मुभीबाटै यात्रा सुरु भएको हो नि त नेपाली सङ्गीत क्षेत्रमा, होइन?
हजुर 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 हजुर
त्यसबिचमा कतिको राम्रो गीतहरू गरे जस्तो लाग्छ, अथवा अब आउने चलचित्रका गीतहरू राम्रो छन् भने अलिक बढी आशा गरेको हुन्छ, त्यसले मेरो अझै टर्निङ पोइन्ट बन्छ, अझै राम्रो अफरहरू मैले पाउँछु भन्ने त्यस्तो सोच गाउँदाखेरि त वास्तवमै राम्रो गीत गाएँ भन्ने त आफूलाई थाहा हुन्छ नि, यो गीत त दर्शक श्रोताले मन पराउँछ भन्ने कुरा त गाउँदै गर्दा थाहा हुन्छ।
हजुर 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 हजुर।
त्यस्तो कुनै गीत आउनेवाला नयाँ?
त्यस्तो हुनु चाहिँ धेरै गीतहरू छन् मैले पहिला पनि गाएको, तर कसो हुन्छ भने कतिपय प्रड्युसर्सहरूको पनि आफ्नै उहाँको आफ्नै डिमान्ड्सहरू हुन्छन्। अब कतिपय हामीले चाहिँ एकदमै राम्रो गीत गाएको हुन्छौँ तर उहाँले ओन्ली मुभीमा राखिदिनुहुन्छ, यसो आउटसाइड रिलिज गर्नुहुन्न।
गर्नुहुन्न।
त्यो भएर पनि हामीलाई अलिकति त्यस्तो धेरै गीतहरूसँग भएको छ। तर लेटेस्टमा आएको I think मायाले बोलेको हाम्रो सुगम पोखरेल दाईसँगको र अहिले भर्खर रिलिज भएको इन्टु मिन्टु लन्डनमा उडायो हावाले, यो दुईवटा गीत चाहिँ एकदमै राम्रो चलेको छ। र यो बाहेक पनि अब अरू अपकमिङ मुभिजहरूमा पनि मैले स्वर दिइसकेको छु, अब चाँडै त्यो पनि रिलिज हुनेछ।
केमा बढी खुसी लाग्छ, चलचित्रको गीतहरू गाउँदै गर्दा कि कसैले अफर गरेर कुनै एल्बमहरूमा गीत गाउनु पाउँदा, अथवा मेरो आफ्नै एल्बम निस्क्यो भने चाहिँ म बढी खुसी हुन्छु भन्ने त्यस्तो केही छ?
खासै खुसी भन्दा पनि एक गीतसँग लगाव हुन्छ हामीलाई चाहिँ। अब कसो अब एल्बम धेरै गीतहरू मैले गाएको छु, तर एक दुईवटा कि त्यति पर्टिकुलर गीतहरू मलाई लाग्छ कि यो गीत चाहिँ एकदमै राम्रो छ, एकदमै यसमा कम्पोज पनि राम्रो भएको छ, अरेन्ज पनि राम्रो भएको छ, यसको सबै नै पक्ष राम्रो छ, त्यस्तो आशावादी गीतहरू पनि धेरै छन्। तर अब सबै सबै गीतले आफ्नो के भन्छ किस्मत लिएर आउँछ पनि भन्न सक्नुहुन्छ। कतिकै अब रिलिज हुन्छ, राम्रैसँगै रिलिज हुन्छ, राम्रोसँगै फिडब्याक आउँछ। कुनै कोही गीतहरू यस्तो राम्रो भएर पनि त्यतिको रेस्पोन्स पाउनु सक्दैन। सो अब त्यस्तै हो।
अब आफ्नै बारेमा पनि भनौँ न, तपाईँ त यहाँ अहिले बसिराख्नु भएको छ, परिवार दार्जिलिङमा हुनुहुन्छ होइन, अब राम्रो पनि गरेर राख्नु भएको छ।
हजुर हजुर
कहिलेकाहीँ अब आफू एज अ सिङ्गर निखिता थापा नभइकन एउटा अब परिवारको एउटा सदस्य तपाईँ अलग्गै बसेर एउटा सङ्घर्ष गरेर राख्नु भएको छ होइन, कति समय म यहाँ बस्छु, यसो सङ्घर्ष गर्छु होला, कहिले न कहीँ म फर्किनुपर्छ होला, अथवा म यहाँ यसरी नै बस्छु, मैले चाहिँ अब नेपालमा यसरी बसेर आफ्नो यात्रा गर्छु, त्यस्तो सोच्नु भएको छ आफ्नो व्यक्तिगत जीवनको लागि?
हजुर हजुर हजुर। खासै धेरै सोच्ने प्रयास मैले गरेको छुइनँ। जति सक्दो नसोचेकै राम्रो हो, किनकि मलाई यस्तो लाग्छ कि अब एज एन आर्टिस्ट यो जर्नी एकदमै लामो छ, कता लिएर जान्छ मलाई पनि थाहा छैन। तर यहाँको लागि चाहिँ म सधैँ नै ग्रेटफुल हुन्छु कि यो ठाउँले चाहिँ मलाई एकदमै धेरै दिएको छ। अनि फ्यामिली टाढा भए नि कहिले त्यस्तो एक्लै फिल हुनु चाहिँ दिएको छैन। यहाँको पनि यहाँको सबैजनाहरूले, हाम्रो म्युजिक इन्डस्ट्रीको पनि धेरैजनाहरूले एकदमै सपोर्ट गर्नुभएको छ। आफ्नो सेकेन्ड फ्यामिली जस्तै फिल हुन्छ यता पनि। सो त्यस्तो छैन, त्यस्तो टेन्सन कहिले भएको छैन।
त्यस्तो टेन्सन भएको छैन।
लाइफ लामो छ, हेरौँ।
हेरौँ समयले कसरी अगाडि बढाउँछ।
हजुर हजुर
एउटा के भने जहाँ पनि जुनसुकै पेसामा काम गरे पनि एउटा समय चाहिँ एकदम गोल्डन पिरियड हुन्छ अरे क्या, एकदम राम्रो समय मान्छेको लाइफको।
एकदम हजुर हजुर
त्यो त अब निकिताको जीवनमा आउन बाँकी नै होला होइन, गर्न धेरै बाँकी छ।
बाँकी छ। हजुर
तर पनि यो सङ्गीत क्षेत्रको लामो आफूले गाउँदै गर्दा सुरु सुरुमा त आफूलाई मन पर्ने सिङ्गरहरूको गीत गाएरै सिक्दै सिक्दै आउने हो, पछि आफ्नो गीतले पहिचान बनाउने फरक कुरा हो।
हजुर ए हजुर।
त्यो हेर्दै गर्दा म अलिकति ढिलो जन्मे जस्तो लाग्छ कि म ठिक्क समयमा जन्मे जस्तो लाग्छ कि कस्तो लाग्छ यो अहिलेको यो म्युजिक इन्डस्ट्रीको यो टाइम पिरियडलाई हेर्दाखेरि चाहिँ
अब कसरी भन्ने, आफ्नै आफ्नै चार्म छ। त्यो टाइम हो, मलाई अलिकति ढिलो जन्मे जस्तो चाहिँ लाग्छ, अलिक छिटो जन्मिया भए अब त्यो टाइमको एरा नै, त्यो टाइमको गोल्डन पिरियडमा कम्पोजिसन्सहरू यस्तो राम्रो।
लाग्छ?
अब इमेजिन नारायण गोपाल सरहरूको टाइममा म जन्मिया भए, उहाँसँग गीत गाउनु पाएको भए, त्यो टाइममा जन्मिया भए मैले गीतहरू धेरै राम्रो पाउँथेँ कि जस्तो पनि लाग्छ।
ओहो, त्यो धेरै अगाडिको कुरा भयो फेरि।
तर होइन, मैले अहिले पाएको गीतहरू पनि एकदमै राम्रो छन्। आजको मोडर्न अब हाम्रो एज नै त्यस्तो छ, एज अनुसार गीतहरू एकदमै राम्रो पाएको छन्। तर अब त्यही हो, यही एजमा बसिरहने होइन, अब फ्युचरको सोच्नुपर्छ, फ्युचरमा कस्तो गीतहरू राम्रो चल्न सक्छ। सो त्यही हो, आफ्नो म्युजिकमा जुन चाहिँ सेन्सिबिलिटिजहरू छ त्यसैलाई लिएर अगाडि बढ्ने हो, अडियन्सलाई राम्रो राम्रो गीत अझै दिँदै जाने हो।
हजुर, घर परिवारसँग सँगै बसेर आफ्नो रहर सपना पुरा गर्न अलिकति सहज होला होइन, परिवारसँग अलग भइसकेपछि आर्थिक रूपमा पनि आफू बलियो हुनुपर्छ होइन, जीवन बाँच्नको लागि।
हजुर हजुर एकदम एकदम हजुर हजुर हजुर
यहाँ बस्छु भनेर लगानी मात्रै गरेर पनि त गाह्रो हुन्छ।
हजुर हजुर
त्यस्तोको लागि चाहिँ कतिको म आर्थिक रूपमा मैले भने जस्तै भएको छ, म बलियो छु भन्नु परेको छ कि कहिलेकाहीँ मलाई साह्रै गाह्रो पर्छ भन्ने जस्तो पनि हुन्छ?
हजुर। वेल होइन, गाह्रो चाहिँ हुन्छ डेफिनेटली भन्नुपर्दा चाहिँ। धन्न अब त्यस्तो कहिले फ्यामिलीसँग त्यस्तो हेल्प चाहिँ कम्ती नै त्यस्तो भएको छ भए नि आर्थिक रूपमा यहाँ मेरो मात्र स्ट्रगल होइन, त्यो फेरि धेरैजनाको स्ट्रगल छ।
धेरैको छ,
आर्थिक रूपमा चाहिँ जति पपुलर भयो नि आर्थिक रूपमा जसलाई पनि म्युजिक इन्डस्ट्रीमा यस्तो अलिकति कमी चाहिँ भइरहन्छ। यहाँको इन्डस्ट्री नै त्यस्तो भयो होला। अब I don't know, पछि रोयल्टीहरू निस्केपछि मेबी हामीलाई अझै सहज होला कि राम्रो होला कि।
राम्रो होला।
हजुर
तर अहिले पनि मलाई खर्च छैन भनेर माग्नुपर्ने समय छ।
होइन, माग्नु चाहिँ परेको छैन अहिलेसम्म, तर कहिलेकाहीँ एकदमै कट टु कट पनि हुन्छ, त्यस्तै हो। हजुर।
हजुर, अब यो तपाईँले रोयल्टीको कुरा पनि गर्नुभयो होइन, त्यो त्यसका लागि केही पहिलाभन्दा पोजिटिभ कुराहरू भइराखेको छ, तर त्यो सँगसँगै अहिले एल्बम बिक्री होला र म कमाउला भन्ने परिस्थिति छैन, त्यो टाइम चेन्ज भइसकेको छ।
हजुर। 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 छैन।
तर कलाकारहरू अहिले कसरी बाँचेका छन् भन्दा विशेष रूपमा देश विदेशमा हुने स्टेज प्रोग्रामहरूबाट बढी चाहिँ आफूलाई बाँचेको देखिन्छ, उहाँहरूले आर्थिक स्तर बढाएको देखिन्छ।
हजुर, एकदम। हजुर। हजुर।
त्यस्तो के छ, कतिको बिजी भइन्छ यो विभिन्न स्टेज कार्यक्रमहरूमा?
स्टेज कार्यक्रमहरूमा सकेसम्म बिजी भएकै राम्रो। अनि मैले पनि दुईचोटि हङकङ जाने मौका पाएको छु र अरू देशहरूमा पनि कुरा भइरहेछ। अब छिटै I think त्यसको कुराहरू पनि राम्रो हुन्छ। तर अब के भन्ने, स्टेज सोज नै हो मेन आउने बाटो हाम्रो लागि। अब प्लेब्याक सिङ्गिङमा पनि आउँछ, तर पर प्रोजेक्टहरू हामीलाई त्यस्तो धेरै चाहिँ आउँदैन। तर एज सच हामीले स्टेज सोजहरू पाएको हाम्रो लागि चाहिँ अलि सहज हुन्छ।
हजुर, अब कुनै एउटा नयाँ गीत जुन तपाईँको रिसेन्टली रिलिज भएको गीतहरूमा अलि बढी दर्शक श्रोताले मन पराउनु भएको गीत कुनै सुनाइदिनु न।
ए यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। यो चाहिँ हाम्रो इन्टरमिटु लन्डनमा गीतको दुई लाइन।
चलचित्रको गीत, हजुर भर्खरै पनि यो चलचित्र अब अहिले निकै प्रमोसनको पिरियडमा गइराखेको छ।
हजुर, चलचित्रको गीत। हजुर, प्रमोसन पिरियडमा छ, सेप्टेम्बरमा रिलिज हुनेछ। सो हामी फुल अन प्रमोसनमा छौँ अहिले। हजुर।
कसलाई अब जस्तो तपाईँ फिल्ममा पनि गीत गाउँदै गर्दा नि एउटा यस्तो हुन्छ कि आफ्नो आवाज चाहिँ यो कलाकारलाई ठ्याक्कै सुहाउँछ भन्ने हुन, तपाईँले सङ्ख्यामा गीत कम गाए पनि यस्तो हेर्दै गर्दा चाहिँ मैले गाएको आवाजमा यो कलाकारले चाहिँ फिल्मभित्र चाहिँ क्यारेक्टरले चाहिँ नाच्दै हुन्थ्यो, अभिनय गर्दै हुन्थ्यो त्यो गीतभित्र भन्ने त्यस्तो लाग्छ एकदम आफूलाई?
त्यस्तो एउटा चाहिँ भन्नै गाह्रो छ अनेस्टली। अब मेरो भोइस क्वालिटीमा जेनरली अब स्विट इनोसेन्ट फेस भएको अब भनौँ नि एक्ट्रेसेसहरूलाई सुहाउने गरेको छ। अब I think I don't know, सम्राज्ञीलाई पनि एकदमै सुहाएको छ, त्योभन्दा अगाडि स्वस्तिमा खड्कालाई पनि एकदमै सुहाएको थियो। सो भन्नै गाह्रो, सबैले आफ्नो राम्रै गरेको छ। उहाँको फेरि एक्सप्रेसन्सहरू यस्तो खतरा हुने गरेको छ कि अब सुन्दा लाग्छ कि ए यहाँकै लागि भनेको रहेछ, मेरो स्वर ठ्याक्कै म्याच गर्यो भन्ने जस्तो लाग्छ।
त्यसरी त्यो आर्टिस्टहरूलाई आफ्नो गीतमा भिडियोहरूमा देख्दै गर्दा त्यसरी नै आफू पनि प्रेजेन्ट हुँ जस्तो चाहिँ हुन्छ कि हुँदैन?
हजुर।
किनभने भिडियो आफूसँग हुन्छ, गीत हुन्छ, तपाईँले आफ्नो गाएको गीतहरूमा पनि राम्रो राम्रो मोडलहरूलाई युज गर्नुभएको छ होइन, त्यसमा चाहिँ आफै एकदम प्रेजेन्ट हुँ जस्तो लाग्छ कि लाग्दैन?
हजुर। हजुर। हुन त हाम्रो लिपसिङ पार्ट्सहरू सधैँ नै हुन्छ दुई तिन लाइनवटा, तर एक्टिङै गर्छु भन्ने चाहिँ कहिले थिएन त्यस्तो। एउटा गीत चाहिँ मैले आफ्नो कम्पोजिसनमा चाहिँ आफै एक्ट गर्छु जस्तो चाहिँ छ, एक्ट पनि होइन एज सच, जस्ट लाइक आफै प्रेजेन्ट हुन्छ चाहिँ छ। त्यो भएर पनि हिजो अस्ति मैले आफ्नो नयाँ कम्पोज सिरसिरे भन्ने निकालेको थिएँ, त्यसमा चाहिँ आफै एक्टिङ पनि नभनौँ, अब बौद्ध र गोदावरी हामी धेरै ठाउँहरूमा गएँ अनि त्यहाँ आफ्नो यसो सर्ट्सहरू मात्र लिएको थिएँ, जस्ट राम्रै भएको छ त्यसको पनि रेस्पोन्स।
अब हामी अन्त्यमा पनि छौँ कार्यक्रमको।
हजुर।
हुन्छ, तपाईँको भर्खर एउटा सुरुवात जस्तो हो, गर्न धेरै बाँकी छ, धेरै सफलताहरू मिल्दै जाओस्, नयाँ एल्बम, गीत सङ्गीत चलचित्रभित्र पनि आउँदै जाओस्, यही कामना गर्छौँ।
Thank you so much.
केही छ आफ्नो दर्शक श्रोताहरूलाई भन्नुपर्ने?
हजुर, त्यति मात्र कि अब हजुरहरूले धेरै नै सपोर्ट गर्नुभएको छ, अगाडि पनि गर्दै रहनुहोला। र अभियसली हिमालय टेलिभिजनको इन्टायर कास्ट एन्ड क्रु हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाइदिनु भएकोमा, यो इन्टरेक्ट गर्ने अपर्च्युनिटी दिनु भएकोमा, र त्यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भभित्र आज हामीसँग गायिका निखिता थापा हुनुहुन्थ्यो। उहाँको साङ्गीतिक यात्रा जसरी उहाँले सुरुवात गर्नुभयो र अहिलेको समयमा उहाँ कसरी व्यस्त हुनुहुन्छ, नयाँ गीतहरू के ल्याउँदै हुनुहुन्छ, यिनै सन्दर्भलाई आजको कार्यक्रममा छोड्यौँ। यति नै, बिदा दिनुहोस्, नमस्ते।